कस्तो छन्? आफ्नो विचारमा प्रभुले दिएको बाटोमा पो हिँड्नुपर्छ। के परमेश्वरको चाहिँ यति महान कार्य जानी जानिकन पनि आफ्नो इच्छा प्रकट गर्नु योनालाई कसरी चाहिँ समुद्रमा फ्याँकिन पर्यो? परमेश्वरको योजना हेर्नुहोस् त, मेरो कामको बयान गरिदियो भनेर परमेश्वरको वचनले भनेको छ नि। यहाँ यो वर्णन गरेर हामी सक्छौँ र कुन प्रकारले चाहिँ योनालाई चाहिँ समुद्रमा फालिन पर्यो अनि ठुलो माछालाई चाहिँ प्रकट गरिकन माछाको चाहिँ हृदयमा बोलिदिने हो त परमेश्वरले। अनि त्यो माछाले फेरि परमेश्वरको आज्ञालाई पालन गर्ने ल हेर्नु, त्यो योनालाई चाहिने कहाँबाटको मान्छे कहाँ लगेर चाहिने त्यसरी चाहिने ओभानो भूमिमा फ्याँकिदिए। हेर्नुहोस्, मान्छेको विचारले त हुने रहन्छ। कस्तो महान कुरा छ यो। योनाको विषयमा सोच्ने हो भने अचम्मैको कुरा छ नि यो पनि। त्यस कारणले कामको बयान गरिदियो परमेश्वरले भन्नुभयो। त्यसै कारणले यो 2 अध्यायको योनाकै पुस्तक 2 अध्यायको 9 पदलाई पढिदिनुहोस् त।
तर म चाहिँ धन्यवादको स्वर उचालेर तपाईँका निम्ति बलि चढाउँछु।
बलि चढाउँछु,
मैले जे भकाल गरेको छु त्यो पुरा गर्नेछु।
पुरा गर्नेछु,
उद्धार परमप्रभुबाटै हुन्छ।
उद्धार परमप्रभुबाट नै हुन्छ। जस्तो समुद्रबाट चाहिँ योनालाई चाहिँ उद्धार गर्नुभयो, हामीलाई पनि यसै प्रकारले शैतानको पासोमा परेका मानिसहरू, किन शैतानले चाहिँ हामीलाई जेल जाल पारेको थियो, किन उसैको चाहिँ हामी आराधक थियौँ, उसैको आराधना उपासना गर्थ्यौँ। कुनै चाहिँ उपाय थिएन हामी शैतानबाट छुटकारा पाउनको लागि। यस कारणले त्यस्तो ठाउँबाट, त्यो जग्गाबाट हामीलाई उद्धार गर्नुहुने एउटा परमेश्वर हुनुहुँदैछ। म उद्धारकर्ता हुँ, म बाहेक अर्को कुनै उद्धारकर्ता छैन प्रभुले भन्नुहुन्छ यशैयाको पुस्तकमा। त्यस कारणले योनाले आफ्नो इच्छा प्रकट गरेको खण्डमा पनि यसरी चाहिँ धन्यवाद दिन सकेको छैन। होइन, म कुनै हालतले पनि बस्ने रहेनछु, तर मलाई बचाउने त परमेश्वर नै हुनुहुँदो रहेछ, मलाई डोर्याउने पनि परमेश्वर नै हुनुहुँदो रहेछ, के अरे मेरो उद्धारक पनि परमेश्वर नै हुनुहुँदो रहेछ भनिकन उहाँले जाने धन्यवादको चाहिँ स्वर उचालेर उहाँले कुनै यस्तो चाहिँ तपाईँ हामीसँग पाठो खोज्नु भएन, कुनै यस्तो चाहिँ बलिको चाहिने निम्ति कुनै यस्तो चाहिने भाकल खोज्नु भएन। तपाईँ हाम्रो मुखबाट एउटा चाहिने धन्यवादको बोली मात्रै चाहनुभयो परमेश्वरले, तपाईँ हामीबाट केही पनि चाहनु भएन। यसै कारणले योनाले पनि यहाँ भन्नुभएको छ, तर म चाहिँ धन्यवादको स्वर उचालेर तपाईँका निम्ति बलि चढाउने छु। बलिका निम्ति मुखबाट स्वीकार गर्नुपर्ने रहेछ, होइन? हामीले स्वीकार्यौँ भने परमेश्वर कति महान हुनुहुन्छ, हामीलाई त्यस्ता पापबाट छुटकारा दिनुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वर कति भययोग्य परमेश्वर हेर्नु त। हामी एक समय त हामी एकदमै परमेश्वर पाउने लायकका थियौँ, हामी त एकदमै वैरभावले भरिएका मानिस थियौँ, तरह तरहका चाहिँ अभिलाषाहरू थिए हामीसँग, अति अभिलाषाहरू बताएर सकिँदैन, त्यो वर्णन गरेर सकिँदैन, त्यस्तो अभिलाषामा फँसेका थियौँ हामी। तीतसको पुस्तक 3 अध्यायको 3 पदलाई नै पढिदिनुहोस् त। तीतसको पुस्तक 3 अध्याय 3 पदलाई नै पढिदिनुहोस् त।
किनकि हामी आफै पनि एक समय मूर्ख,
आफै पनि एक समय मूर्ख, आज्ञाकारी, अनज्ञाकारी, भ्रममा परेकाहरू, तरह तरहका अभिलाषा,
अनाज्ञाकारी, भ्रममा परेकाहरू, तरह तरहका अभिलाषा र सुखविलासहरूका कमाराहरू थियौँ।
सुखविलासको कमालाहरू थियौँ,
द्वेष र डाहामा जीवन
घृणित थियौँ, एक अर्कालाई घृणा गर्दथ्यौँ। यस्तो मानिस पो थियौँ त हामी। परमेश्वरको प्रेम पाउने लायकका थियौँ त? कदापि थिएनौँ। कति महान परमेश्वर हुनुहुन्छ हेर्नु त। हामीलाई त्यस्तो जग्गाबाट, त्यस्तो पापबाट, त्यस्तो अभिलाषाबाट कि परमेश्वरले तपाईँ हामीलाई आज छुटकारा दिनुभएको छ। कि तपाईँ हाम्रो मनमा साँच्चै भन्दा पनि म त यस्तो मान्छे हो, यस्तो मान्छेलाई पनि तपाईँले छुटकारा दिनुभयो प्रभु, म तपाईँलाई धन्यवाद चढाउँछु भनेर कति छौँ यहाँ कोही शब्दै मुखै नखोलिकन धन्यवाद नदिकन जान्छौँ। आमिन भनेपछि म पनि सामेल छु, त्यसैमा सामेल भएँ भनेर जानुहुन्छ। तर तपाईँले नि स्वर उचालेर धन्यवाद दिनुहोस् परमेश्वरलाई। यो भजन सङ्ग्रहको यसै 30 अध्यायमा नै आउनुहोस् त, 30 अध्यायको 4 पदलाई नै पढिदिनुहोस् त।
हे प्रभुका पवित्र जनहरू हो, उहाँका निम्ति गाओ र उहाँको पवित्रताको सम्झनामा धन्यवाद चढाओ।
पवित्र जनहरू हो, उहाँका निम्ति गाओ, उहाँको पवित्रताको सम्झनामा धन्यवाद चढाऊ भनेर भन्नुभएको छ। पवित्र परमेश्वरले हामीलाई धन्यवादको निम्ति यति महान कार्य गर्नुभएको छ कि हामी परमेश्वरलाई धन्यवाद नदिउँ। हामीसँग कुनै केही चिज चाहनु भएको छैन परमेश्वरले। हामी जबकि परमेश्वर पाएका थिएनौँ भने कति कति चाहिँ नि खर्च गर्नुपर्ने पैसा, अनि खर्च गर्दा गर्दै पनि शरीरको दुःख त्यस्तै नै, कति शरीरले दुःख गर्थ्यो, त्यो तपाईँ हामीहरूले चाहिँ यो भोगेर आएको कुरा हो। मुक्ति पाउँछु कि, धर्म कर्म गरेर म स्वर्ग जान सक्छु कि भनेर चाहिँ मान्छे कति कति खर्च गरेर कहाँ कहाँ पुगेर, इन्डियाका मान्छे कति आएका छन्, कति चाहिँ बस कुरुमुन्ती खेलेको छ त्रिशुलीमा। नेपालमा त भगवान्लाई दर्शन गर्न आएको, ती बसहरू कति कुरुमुन्ती खेलेका छन्। हामीलाई चाहिँ त्यसरी तीर्थव्रत गर्न काशी, गया, मुक्तिनाथ कहीँ पनि जानु परेको छैन। बिस्तारामा बसेर चाहिँ म परमेश्वरलाई मजाले तपाईँले चाहिँ धन्यवाद दिनुहोस्। सेवा सङ्गति आउनुहुन्छ, धन्यवाद दिनुहोस्। कति कति पैसा खर्च गर्नु परेको छ, कस्ता कस्ता चाहिँ राँगा र चाहिँ बोकाहरू चाहिँ बलि दिनु पर्थ्यो। अस्ति हामी पहाडतिर गएका थियौँ, भेडाका पाठाहरू यत्रा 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 पाठाहरू बुटुटुक्क लिएर हिँड्ने। अब पूजा गर्ने समय सिजन आएको छ, अब सबैलाई चाहिँ कुलको पूजा गर्नुपर्छ, के के को पूजा गर्नु त्यो थाहा पाउने छन् ती भेडा पाल्नेहरूले। भेडाको पाठो फेरि 4-5 किलोको लागि लगभग लगभग 10-12 हजार रुपियाँ पर्ने रहेछ। ल हेर्नुहोस्, त्यो भेडाको पाठोलाई त्यति महँगो महँगो चाहिँ नि किनेर भए पनि उनीहरूले चाहिँ नि खर्च गरेका छन्। किन? यो परमेश्वरको रहस्य नबुझेर। हामी 25 अध्यायमा पढेर गयौँ नि, भजन सङ्ग्रहको 25 अध्यायमा। यो फेरि पढिदिनुहोस् त, यो रहस्य 25 अध्यायको।
परमप्रभुको रहस्य उनीहरूसँगै रहन्छ जसले उहाँको भय मान्दछ, अनि उहाँले उनीहरूलाई आफ्नो बाचा प्रकट गर्नुहुनेछ।
यो रहस्य त परमेश्वरसँगै जनहरूसँग पो रहेछ त। यो रहस्य बुझ्न खोज्ने को छ त? बुझ्नै खोज्दैनन् मान्छे। यहाँ त परमेश्वरले हेर्नु, यो रहस्य परमेश्वरले आफ्नो जनहरूलाई चाहिँ यो रहस्य बताइदिनु भएको छ कि म त्यस्तो चाहिँ नि खर्च गर्नु नपर्ने कस्तो अवस्था होइन। मैले प्रभु पाउनु नै त्यही अवस्थाबाट पाएँ मसँग। म नोकरी गर्दै थिएँ, बुढीमा बिरामी भएको भई भएको भई बिरामी भएको भई जहाँ हेराउन गयो कोही यति लामो ढड्डा लेखेर दिन्छ कि यो दान गर, यो दान गर, यो दान गर, थुप्रै दान गर्यो, दान गर्यो, दान गर्यो, गरेर पनि सन्चो हुन्न। फेरि मुक्ति पाउने कुरा त छँदै छैन त्यसमा, सिर्फ शरीरको बिमारको लागि छुटकारा पाउनको लागि। जहाँ गयो नि चाहिँ नि कपडा दान, सुन दान, पितल दान, के के चाहिँ नि बस फलाम दान, दानै दान छन् जम्मै। अनि अब श्रीमती त मर्छ होला, अब नानी बाबुले दुःख पाउने भए भनेर मैले लेखेर बेन्चीमा राखेँ। अनि यहाँ आएपछि एउटा रूपराज दाईलाई चाहिँ मध्यम बनाइकन दिनदिनै आउने रूपराज दाजु फेरि भाइ भाइ भन्नुहुन्थ्यो। त्यहाँबाट मैले त एउटा कानले सुन्ने एउटा कानले उडाउने गर्थेँ, मैले सुन्दैन थिएँ त्यति। तर बुढीमामा आएको सेवा आएपछि केही विषय केही विषय केही विषय हुँदै हुँदै जाँदाखेरि बुढीमामाले ग्रहण गरेको 4 सालपछि बल्ल ग्रहण गरेको मैले। हेर्नुहोस् है, त्यो अभिलाषा हामी पढेर गयौँ नि, त्यो अभिलाषा मसँग थियो नि, अभिलाषा। अब त्यो अभिलाषाले गर्दाखेरि मैले छुटकारा पाउन सकेकै थिएन। अनि थुप्रै थुप्रै यता सुपौलीतिरका चाहिँ नि दिदीबहिनीहरू भाइहरू सेवा सङ्गतिबाट जाने, अब बाटोमा हिँड्दा हुँदाखेरि पनि उहाँहरूले पनि भनिराख्नुहुन्थ्यो। अनि मलाई ग्रहण गराउने भनेर दुईचोटि सोलोमान दाजु, फिलमान दाजु, प्रेमश्वर दाजु दुईचोटि जानुभएको थियो मेरो घर। तैपनि मैले उनीहरूलाई पनि ठ्याइठुई पारेर पठाइदिन्थेँ है, कुराकानी ठ्याइठुई पारेर हुन्छ हुन्छ भन्ने त्यस्तो गरेर पठाइदिन्थेँ। त्यस्तो अभिलाषा मसँग थियो। मैले चुरोट खाने यहाँ देखेँ भने ओइ तिम्रो बुढाले त चुरोट खाने रहेछ भनेर भन्छन् कि भनेर लाजले मैले दुर्गानगर पुगेर एउटा खिल्ली चुरोट किनेर उहीँ सासै नफेर्ने स्वाइँ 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 तानेर सकेर अन्त फेरि आउँथेँ। अब मैले चुरोट खाएको त के पो गनाउने त नखानेलाई त मैले बल्ल पछि थाहा पाएँ। एक दिन मेरो ससुरा पर्नेलाई यहाँ यो मिलको यतापट्टि बस्ने बुढा कमान सिंह बुढा भन्थे, उनी चाहिने के कारणले श्रीमती थिएनन्, तिनको पहाडतिर गएको थिए कतै कहाँ गएका थिए, त्यस कारणले ल यतै बस्न पऱ्यो ज्वाइँ भन्ने कुरा गर्नुभयो। त्यहाँ हुन्छ भने मैले बिस्तारा लगाइदिएँ, त्यहाँबाट कोठामा सुत्नुभयो। एक हप्तासम्म त्यो चुरोटको बासना त्यो कोठाबाट गयो त मलाई नखाने बल्ल थाहा पाएँ मैले, मैले चुरोट आँखाको सामने पो मैले छिपेको रहेछु त, मान्छेको नजरमा आँखाको सामने मात्रै मैले नखाएको रहेछु चुरोट। छेउमा बसे त असाध्यै नराम्रो गनाउने रहेछ त्यो चुरोट खाएको मान्छे। अनि चुरोट खाएको मान्छे अनि रक्सी खाएको अनि चाहिने दाँत नमाजेको मान्छेको छेउमा बस्नु त कस्तो हाल हुन्छ है। यो तपाईँहरूलाई थाहै होला, कति दिदीबहिनीहरूले आफ्नो श्रीमानहरूको चाहिँ तपाईँहरूले बुझिसक्नु। त्यस्ता अभिलाषाबाट हामीलाई छुटकारा दिनुभयो। आज परमेश्वरले यो रसिया त तपाईँ हामीलाई पो खोल्नु भएको रहेछ। यो रसिया चाहिँ खोल्नको लागि, बुझ्नको लागि सानो सुसन्देशद्वारा तपाईँ हामीले मुक्ति पाउन सक्यौँ। आज परमेश्वरले त्यस्तो चिजबाट हामीलाई छुटकारा दिनुभएको छ। अनि हामी परमेश्वरलाई धन्यवाद नदिने, कस्तो महान परमेश्वर हुनुहुन्छ हेर्नु त। त्यस कारणले अहिले यो पवित्र शास्त्र प्रत्येकको हातमा होस्, प्रत्येकले मुक्ति पाउन् परमेश्वरको इच्छा छ। पहिला तिमोथी 2 अध्याय 4 पदलाई पनि पढिदिनुहोस् त।
सबै मानिसहरूले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ।